नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले नेकपा एकीकृत समाजवादीसँगको एकता प्रक्रिया रोक्न माग गर्नुभएको छ। शनिबार माओवादी पार्टी कार्यालय पेरिसडाँडामा बसेको माओवादी महाधिवेशन आयोजना समिति सचिवालय बैठकमा शर्माले एकता प्रयासले माओवादी आन्दोलनको पहिचान मेटिने भएकाले एकता प्रक्रिया रोक्न माग गर्नुभएको हो। पार्टी आन्दोलनमा शहीद बेपत्ता घाइतेको सपना मुख्य आधार भएको भन्दै त्यसलाई छान्ने र कुण्ठित गर्ने गरी भएको एकता प्रयासले माओवादी आन्दोलन विसर्जनतर्फ जाने उहाँले बताउनुभयो। उहाँले आम रूपमा समग्र कम्युनिस्ट र समाजवादको आन्दोलनलाई एकीकृत गर्ने गरी अभियान चलाउँदा पार्टीलाई नयाँ ठाउँमा लैजान सकिने जिकिर गर्नुभयो। महाधिवेशनबाट विधि सम्मत ढङ्गबाट नेतृत्व हस्तान्तरणमा जानुपर्ने त्यसलाई अस्वीकार गर्दै एकताका नाममा मनोनित गरेर आफ्ना वरिपरि सुरक्षा घेरा बनाउने प्रयत्न भइरहेको उहाँले आरोप लगाउनुभयो।
हैन, अब यो पार्टी आन्दोलनमा हाम्रा शहीद, बेपत्ता, घाइते योद्धाहरू हाम्रा जग हो, उनको सपना हाम्रो मुख्य आधार हो। त्यो जगलाई भत्काउने गरी, हैन, त्यो विचारलाई छोड्ने गरी, त्यो भावनालाई अझ कुण्ठित गर्ने गरी जो एकताको प्रयास भएको छ, यसले माओवादी आन्दोलन पहिचान मेटिँदैछ। यसले झन् विसर्जनतिर लैजान्छ, वैचारिक रूपले विचलनतिर यसलाई देखाइरहेको छ। त्यस कारणले यो वैचारिक विचलन छ, फेरि पनि मनोनित गरेर आफ्नो वरिपरिको आफ्नो सुरक्षा घेरा बनाउने जो प्रयत्न भइरहेको छ, यो कुराले यो आन्दोलनलाई, यो पार्टीलाई अगाडि बढाउन सक्दैन, बढ्दैन भनेर मैले यो एकताको बारेमा आफ्नो असहमति मैले जाहेर गरेर सचिवालय बैठकबाट निस्केको छु।
निस्किनु भएको छ। अब तपाईँहरूको गन्तव्य के हो? तपाईँहरू कसरी अगाडि बढ्ने हो त?
होइन, माओवादी पार्टीको कुरा त छँदैछ नि, माओवादी पार्टी अगाडि बढ्नुपर्छ, बढाउनुपर्छ भन्ने मेरो कुरा हो। हैन, अहिलेलाई मैले यो एकतालाई रोकेर नयाँ अभियान सुरु गरौँ, यसले समस्याको समाधान गर्दैन। हामीले न त बहुदलीय जनवादको कुरा बोक्न सक्छौँ, न त अहिलेको आन्दोलनको विपरीतको भावनालाई हामी ठेस लगाएर हामी गर्न सक्छौँ।
उहाँले समाजवादको कुरो गर्नुभयो, समाजवादको कुरो गर्नुभयो उहाँहरूले।
समाजवादको दिशातिर अगाडि बढ्नका लागि त पहिला वैचारिक स्पष्टता हुनुपर्छ। विधि पनि छैन, विचार पनि छैन, एउटा व्यवस्थित सङ्गठन पनि छैन। भद्रगोलतामा यो कुरा हुँदैन, कसैको सुरक्षा कवच बनाउनका लागि यो एकता गर्न हुँदैन भन्ने कुरा मैले आफ्नो मत राखेँ।
सन्जु, मैले भनेको तपाईँले आफ्नो आफ्नो विरोध राख्नुभयो, आफ्नो कुरा राख्नुभयो, तर तपाईँको मतका, तपाईँको विमतिका बावजुद पार्टी एकतातिर त अगाडि बढिसकेको छ।
यही कुरा यहाँहरू मार्फत मत
हो, त्यो एकता हुने, एकीकरण हुनेतिर गयो भने तपाईँहरूको अर्को कदम के हुन्छ त्यो जान्न चाहेको
होइन अर्को अहिले त मैले केन्द्रीय कमिटीको बैठक छ, केन्द्रीय कमिटीको बैठक छ, यो त आज सचिवालयको बैठक हो।
सचिवालय।
केन्द्रीय कमिटीको बैठकसम्म आउँदा हुने निर्णयहरू मैले हेर्नुपर्छ, पर्खिनुपर्छ, अर्को कदमको कुरा हुँदैन। माओवादी पार्टीलाई सुदृढ व्यवस्थित गरेर जानुपर्छ भन्ने सिङ्गो पार्टीलाई अगाडि लैजानुपर्छ, एकताबद्ध गर्नुपर्छ। आन्तरिक एकता, हामीभित्रको एकता होइन, आफैभित्र यहाँ भएका आफ्ना नेता कार्यकर्तालाई पाखा लगाउने, पार्टी फुट जाभाग बाहिरबाट निस्कियो भन्ने अनि बाहिरबाट ल्याएर यो पार्टी भन्छ, कसले पत्याउने हो?
त्यो प्रचण्डले नै भन्नुभयो।
यो पत्याउने कुरा होइन। त्यस कारणले यो पार्टी पहिला आन्तरिक सुदृढ नगरिकन एकता अहिले गर्ने बेला भएको छैन, गर्न हुँदैन भन्ने मैले मत राखेको छु।
भनेको माओवादीमा पहिरो जान्छ भने नै, माओवादीमा पहिरो जाँदैछ यही विषयले,
यहाँहरू मार्फत मैले यही कुरा गरेँ। धन्यवाद। पहिरो जाँदैन, माओवादलाई सुदृढ गरेर लैजाने एउटा सङ्कल्प गर्दैछु।
यसलाई त पहिरो जाने सङ्केतका रूपमा धन्यवाद।
शर्माले माओवादी आन्दोलनलाई बलियो बनाउन गम्भीर हुनुपर्ने बताउनुभयो। आफ्नो लिखित धारणा राखेर शर्मा बैठकबाट बाहिरिनु भएको थियो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।